यहाँ चाहिँ
यो बायरिङ अनुसार पनि त्यो हुने रहेछ यार, पानी कम ज्यादा। मैले यो बायरिङ हालेँ होइन, अर्को नयाँ बायरिङ, त्यहाँबाट पानी अलिक कम दिन लागेको, जो कम्पनीको बायरिङ थियो त्यो धेरै दिन्थ्यो, त्यो बायरिङ घटिहाल्यो।
यो यस्तो हल्लिनु भएन कि
यो ओरिजिनल बायरिङ होइन, तर यो
किन भन्दा त राजा त्यसलाई एकदम रिपेयरिङ गर्नु पर्यो, एकदम फटाफट पानी सर आउने बनाउनु पर्यो।
तारै
यहाँ
अब ला किला पनि खोल्ने जस्तो
माल हाल्नु पर्ने कहाँ हो खासमा अहिले हामीले?
माल यसमा।
बायरिङ हो
अरे यार ऊ तेल हुन्छ क्या यार,
तपाईँ जाउँ त बजार एकछिन।
अच्छा,
मोबिल,
तेल हुन्छ त एउटा।
इन्जिन ओइल भनौँ न
त्यो छ त त्यो मोबिल।
छ, त्यो हालिदिनु नि, इन्जिन ओइलले काम गरिहाल्छ नि।
त्यसलाई नखोलाउँ।
त्यसलाई नखोलाउँ यसलाई, अब यहाँ पहिला यो हालिहालौँ न,
नै त्यही खोल्नुपर्ने हुन्छ,
त्यो खोलेर निकालेर कता कता अब यो
फेरि थिच्नुपर्छ त्यस्तै अघिको जस्तै।
दिनभरि सुत्दै
थिच्ने काम मात्र हुने, रिपेयरिङ गर्नुपर्ने भएपछि दह्रो मिहिनेत लाग्ने भयो।
कहिले कहिले त यस्तै ठिक यस्तै ठोकठाक बनाएर छिराइदियो भने फेरि चलिहाल्छ मोटर त बिग्रेर पनि। ओइल त झल्या जस्तो त छैन
यत्तिकैमा यत्तिकैमा
अरे म अस्ति त्यस्तै भएको थिएँ, म त केही भएको थिएन, त्यसै टिकुनिया पुगाएर रहेछु म, कटिया रहेछ एमसिबी।
चक्करमा राखेको
दिउँसो त मैले
यस्तै राखेर चेक गरौँ न राजा एकचोटि फेरि लाइन दिएर, किन खोल्ने पुरै।
कट्या बच्चेले भन्छ है क्या हुआ त के कैसे लेके आयो, अब आफू नजान्ने अब होइन।
यो समाउने
यसलाई कता समात्नु पर्ने, यस्तै ठाडै बनाइराख्ने भन्नुहोस् न, अनि भइहाल्छ नि।
त्यसलाई त त्यहाँ पो समाउने हो, यहाँ होइन नि त।
अच्छा
हो त्यहाँ
यो फलाक पनि आफैले बनाएको छ कि तिमीले? म त हुँ त आफै
घरमै मिस्त्री बाउ छँदैछन्।
त्यति हो मोटर।
ए पुरै सुन्नुहुन्न कुरा, कहिले एउटा कुरा काट्या हुन्छ, एउटा कुरा
ल एउटा
के
यसमा लगाउनु
काट्या हुन्छ।
कपडा लिएर आउने
पर्यो अब
यत्रो गोडा काटी छु,
कि, एउटा कपडा लिएर आउने कि,
ग्रिसमा, सर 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 लगाउनु पर्यो, साफ गर्नु पर्यो यसलाई।
के गोडा काटी छु भन त? मिस्त्री होइन नि त अनि फलाङ जोड्छन् फोड्छन्।
कपडा लिएर आउने कि पातलो।
700 के छ त गिरिसहरू?
अब उहाँ चाहिँ एकदम सफाइ भइरहेछ, मोबिल हालेर टक्क। अब त्यस्तो हेर्नु होइन अहिले कस्तो बन्छ अनि यो सर सर घुमिरहेछ।
त्यो कटिगयो क्या सबै त्यो चुरी जस्तो टाइपको।
गिरेश त यहाँ भयो गिरेश यो के हो त डब्बामा गिरेश?
ल रन्काउँ रन्काउँ, फटाफट बनाउनु पऱ्यो एकदम, अहिले यहाँ सरर चल्नु पऱ्यो भनेर हामीले जानकारी गरिरहेछौँ होइन। तपाईँ बनाउनु मस्त, हामी यहाँ चाहिँ बिल्कुल
गुरुजी
फेरि हानाउनु त फेरि के भइरहेछ, किन रोकिरहेको यो दनादन हान्नेले यतातिर साइडमा त्यो सब स्टकमा छ भने के भइरहेको यो?
गाँजा नखान पायो 4 दिन भएको थियो यार, यहीँ आएर फेरि त पोखरा लिङ्गेरी दासम्म यत्रो पैसा पनि जाने घुम्न पाइएको छ।
छिर्नुपर्ने यत्रो हल्लिने जातै हो होइन यो, तर यति नहल्लिनु पर्ने।
त्यो त
के लेख्यो
जहिले पुगेर आइयो गुरुजी
मोटर टाइट गर्ने न।
पुरै यो तामाको तार बाहेक केही न।
म पछि दिनु सिकाइदिन्छु, टेन्सन नगर।
कति रुपियाँ किलो छ गर?
क्यामेरा
400 रुपियाँ किलो। कति छ?
400 रुपियाँमा कहाँ पाइन्छ भान्जा तामा भन्ने चिज?
यही हो वजन भनेको भारी।
लोहा तपाईँको बुवाले लिएर आएको नि त पुरा खुकुरी बनाउन मेरो तेरो बुवाले 500को किनेको फलाम।
कति किलो छ माइला वेट गर त, कति किलो छ? चल
यो प्योर कमानी मुला। अब
पैसा 10 12।
12 15 15 किलोभन्दा कम छैन।
त्यो हुन्छ नि उसको हाइसको तलको पट्टा, त्यही मुला। मैले त सामान लिएर आइदिएको अरू बाइक क्यान्सल भएर दिमाग खराब भएर बाटोमा
टुप्ले सल्लाह।
50 रुपियाँ पनि
त्यो बिचकोमा लाउने होइन राजा, त्यो बिचलाई पनि बिचकोमा के त्यसमा पनि सफाइ हानौँ न एकचोटि कपडाले सर लगाउनु पऱ्यो
अरे त्योमा छत्रीले उसमा चढाइदिन्थ्यो तेरो भएको बाइक त्यत्रो ढुङ्गामा चढाइदिएको ताकले तल हेरि त साइकलको तल पुरा पत्ता के छ।
अनि हुन्छ। दामी पानी मोटर बन्दैछ गाइस यहाँ बिल्कुलै चेकिङमा।
हामी उता काम मजाले गरिरहेको पुरा बाइक त्यहाँ घुमाइ घुमाइ बनाइरहेको
अर्को तार कहाँ छ?
पानी त्यस्तै आएको फेरि
ए यो तार कहाँ पुगेछ कि?
मोटर चल्दैछ हो, मोटर चल्दैछ के?
त्यो बटन देख्नु कसले
कहाँको मोटर चलेको उताको?
हो त्यो।
त्यो अर्को मोटर हो त्यो।
ए त्यो त उनीहरूले जोडेछ नि त, भण्डारपुरकोले ल्याएर उनीहरूले जोडेछ।
ए मोटर त कति छन् कति छन् यार।
त्यसमा बाइक राखेको थियो।
लाग लाग पऱ्यो भने त पुच्छीमा विचार गर्ने फेरि उड्नु होला फेरि।
बोलिरहेछ जमाजम, बोलिरहेछ एकदम।
ठुलो पनि निकालिदियो अरे तिमीलाई ल साइलेको पाइलामा मजाले टप पनि अब।
खराबी त कहीँ छैन यार।